आज चाहिँ मैले यो टाउको छोटो भएको बाँसुरी बनाएको के, यो ई बेसको बाँसुरी बनाएको। किन मैले यस्तो बनाएको थाहा छ? अलिक फरक प्रकारको बाँसुरी बनाएको के। खासमा ई बेसको बाँसुरी चाहिँ अब 30 इन्च लामो हुन्छ नि त यसको लम्बाइ हो, यो यति छोटो छ क्या। यो चाहिँ ई बेसको बाँसुरी हो, 30 इन्च 30-31 इन्च हुन्छ। तर मैले चाहिँ यो छोटो बनाएको छु। यो पछाडि यसको यो ऊ पछाडिको ऊ पनि नराखिकन बनाएको थिएँ, यहाँ चढेछ क्या। अनि मैले यो टालिदिएँ, यसलाई टालिदिएको छु। अनि खासमा मैले यो मेरो झोला सानो पुक्लुक्क परेको झोला छ नि त, यसमा लामो भएपछि अट्दैन। अनि मैले यसको टाउको काटिदिएर छोटो बनाएको। कस्तो बच्चा हेरौँ ल। अर्को पनि छ यस्तो अर्को खालको, फिनिसिङ गरेको छैन मैले, ट्युनिङ पनि राम्ररी गरेको छैन हो। यो होलहरू पनि यतिकै छ। अनि यो बाँसुरीको चाहिँ मैले यो पछाडि पनि यो खोपिदिएको छु क्या यसलाई होइन। यो चाहिँ मैले पहिलोचोटि टेस्ट गरेको यो बाँसुरी कस्तो हुँदो रहेछ भनेर होइन। ए यहाँनिर पुवाल, यो चाहिँ किन हो भने मैले बुझेअनुसार चाहिँ होइन, यो प र मको बिचमा मिड नोट आओस् भनेर हो। अरू चाहिँ मलाई थाहा छैन। हाम्रो यस्तो बाँसुरी चाहिँ हाम्रो नगेन्द्र विक्रम सरले प्रयोग गर्नुभएको मैले देखेर म चाहिँ यो मुनि पुवाल बनाएको छु। प प म गर्दाखेरि अब यो ग सा ग सा गर्दा त मिड त झ्याप्प लाउन सक्यो नि त, तर प म गर्दा त क्र्याक नोट परिहाल्छ। अब यहाँनिर ऊ ल्याउनै मिल्दैन क्या, के भन्छ मिड ल्याउनै मिल्दैन। त्यही भएर अब यो गऱ्यो भने त मिड आउँछ। त्यही भएर मैले आज पहिलोचोटि टेस्ट गरेको यो पछाडिको होइन। यो मैले नगेन्द्र सरले बजाउनु भएको सपना भई आँखामा आउने को होला को होला भन्ने ठाउँमा चाहिँ यो कस्तो राम्रो मिड त्यहाँ ल्याउनु भएको छ, पमको मिड हो। अब सिधै यो प्वाल भएन भने चाहिँ त्यस्तो खालको मिठास ल्याउनै सक्दैन क्या, यस्तो हुन्छ। अहिले मैले राम्ररी फिनिसिङ गरेको छैन, ट्युनिङ पनि गरेको छैन, तर मैले पछाडि यसको प्वाल चाहिँ राखेको छु क्या। अनि यो सजिलो बोक्न सजिलो छ नि, यसको टाउको पनि छोटो राखिदिएको। अर्को पनि छ मेरो त्यस्तै बनाएको, तर यो चाहिँ चढिया गएछ क्या। यो पनि मैले पछाडि यस्तो प्वालै बनाएको चाहिँ थिएँ यी हो, यानि यो प्वाल भएकै बनाएको थिएँ, तर यसको चाहिँ सुर चढेको छ क्या। यी स्केलकै हो, हेर्नु न, यी स्केलकै हो, तर सुर चढेको छ क्या यहाँ हो, सुर चढेको छ। त्यही भएर मैले अर्को बनाएको क्या टाउ। पहिला यो बोकेर हिँडेको, सुर चढेर, अनि यो चाहिँ सुर चढेपछि मैले आज एकछिन बिहान यो यसको छोटो यो बाँसुरी, यो चाहिँ लगभग कति इन्च होला, यो जी स्केलको बाँसुरी ए एफसाप जतिको रहेछ क्या। यो जी बेसको बाँसुरी हो। अनि र मको बिचमा मिठास आओस् भनेर मैले यो खासमा बिग्रेको बाँस पनि हो, मैले यो फाल्नलाई तयार गरेको बाँस हो, तर यसको कस्तो बन्दो रहेछ भनेर बनाइहालेको क्या। मलाई नि बानी परेको छैन अहिलेसम्म यसरी यो नोट या नोट चलाए अहिलेसम्म बजाएकै छैन, त्यही भएर मेरो पनि मिठास चाहिँ आउँदैन, कोसिस मात्र गरिरहेको छु। म नि सिकिरहेको हो क्या, म नि खतरा बाँसुरी बजाउने मान्छे होइन। प चाहिँ ट्याक्कै लागेको छ क्या। अलिकति यो यसको धारहरू मेट्नु पर्ने छ, त्यही भएर हात चाहिँ खाइरहेको छ। यसको धारहरू मेट्यो भने अलिक मिठास आउँछ कि भन्ने हो। यो खाक्सीले यो ऊ नै छैन क्या। अझै ग है, गमा चाहिँ प त ड्याङ्गै लागेको छ। ओ किन यस्तो छोटो बनाएको भनेर पनि भन्नुहुन्छ होला। लामो बनायो भने यहाँ धागो बाँधेर अलिक लुक्स आउँछ नि त, ब्युटिफुल सुन्दरी बनाउनलाई हो। तर अब यो मैले चाहिँ आफैलाई झोलामा बोक्न मिलोस् भनेर अब यो खेर जाने बाँसलाई युज गर्नको लागि क्या मैले यत्तिकै बनाएको। ल यस्तै बनाएको छ है, यी बेसको छोटो बाँसुरी बनाएको आफ्नै लागि हो। तर यो हेर्दा चाहिँ राम्रो चाहिँ देख्दैन के, लुक्स चाहिँ गुड नाइटै आउँछ, तर यस प्रयोग उसको लागि भनेर।